चन्द्रलाल नकर्मीले खानी लगानी गर्ने भनेर किसान सिंह, पञ्चनारायण महर्जन र मुखिया गुरुङलाई यहाँ 30 लाख लगानी गर्न लगाएर खानीमा लगानी गर्नु प्रतिफल छ, अहिले आम्दानी राम्रो हुन्छ भनेर खानीमा लगानी गर्न लगाएर अहिले लगानीको पूर्जा पनि नदिने, लगानीकर्ताको सेयर धनी प्रमाणपत्र नदिने, ठगी गर्ने चन्द्रलाल नकर्मी खानेपानी संस्थानका पूर्वमा महानिर्देशक हुनुहुन्छ भने अहिले उहाँ अमेरिका युरोप घुमेर बस्नुभएको छ। अहिले 30 लाखभन्दा बढी तपाईँहरू खानी लगानी गर्नुहोस्, खानीमा सेतो चिनी खानीमा अहिले प्रतिफल छ, राम्रो लगानी आउनुपर्छ भनेर यस्ता सिधा सादा जनताको लुटेर पर्यटन व्यवसाय किसान सिंहलाई र आफ्नो कृषि धन्दा गर्ने पञ्चनारायण महर्जनलाई र होटल व्यवसाय मुखिया गुरुङको पैसा चाहिँ चन्द्रलाल नकर्मीले खाएर अहिले अमेरिका युरोप घुम्नु भएको छ। यथाशीघ्र नेपाल सरकारले चन्द्रलाल नकर्मी जस्तो मान्छेलाई समातेर लिएर आएर यहाँ कारवाही गर्नु पर्यो भन्ने हाम्रो माग हो। अध्यक्ष चन्द्रलाल नकर्मी, अब सदस्य मनराम विष्ट, सदस्य रामचन्द्र सिलवाल, सदस्य दिलीप धामीले चाहिँ यो बैतडीमा यो खानीमा लगानी गर्नु पर्यो भनेर नेपालका सिधा काठमाडौँ उपत्यकामा बसेका सिधा सादा निवारको बच्चालाई प्रतिफल लोभाएर आज उहाँले यसरी लोकतन्त्र बचाइरहनु भएको छ। अहिले नेपालमा हुनुहुन्न, अमेरिका युरोपमा घुमिरहनु भएको छ। किशनराज सिंह हाम्रो मुखिया गुरुङ र पञ्चनारायण महर्जनज्यूलाई उहाँले ठगी गरिरहनु भएको छ। उहाँले 28 लाखदेखि 30 लाखसम्म ठगी गरेको हुँदा यो तुरुन्तै यो पैसा क्षतिपूर्ति चाहियो कि सेयर धनी पूर्जा पनि अहिले 2018 सालदेखि अहिले 6-7 वर्ष भइसक्यो, अहिले आएकै छैन। हेर यति सिधा पीडितहरू अब कहिले अदालत जाने, कहिले घरमा धाउने, कहिले केही धाउने, उहाँ अहिले अमेरिका युरोपमा घुमेर उहाँले त तपाईँले जे गर्न सक्छ गर भनेर भन्नुभएको छ। हामी आह्वान गर्न चाहन्छौँ, हामीले मिडिया साथीहरूलाई भन्न चाहन्छौँ, अब यथाशीघ्र नेपाल सरकारले चन्द्रलाल नकर्मीलाई नेपालमा झिकाएर सिधा क्षतिपूर्ति दिनु पर्यो भनेर हामी अभियन्ताहरूले पनि आवाज उठाउन जरुरी छ।
हजुर अभियन्ता, हजुरको नाम?
प्रकाश कुमार।
प्रकाश कुमार। जुन यता सर तपाईँ चाहिँ चन्द्रलाल नकर्मीबाट चाहिँ पीडित भयो, ठगियौँ भन्नुभयो, खास के रहेछ थोरै हजुरको परिचय सहित भनिदिनुहोस् त।
हजुर नमस्कार, म किसन सिंह ठमेलबाट स्थानीय बासिन्दा।
हजुर।
अनि यहीँ अब हाम्रो पर्यटन व्यवसाय पनि छ। हामी ह्यान्डिक्राफ्ट अन्तर्गत चाहिँ अहिले व्यवसाय गर्दैछौँ।
हजुर।
अनि उहाँ चाहिँ 2018-19तिर आउनुभयो, उता अफिसतिर आउनुभयो।
हजुर।
अनि उहाँले चाहिँ अब कति मेरै अफिसमा, अफिस सोरुममै आउनुभएको थियो।
तपाईँकै अफिसमा आउनुभएको थियो?
अनि त्यसपछि त्यति बेला मेरो छाया कम्प्लेक्समा सोरुमै थियो।
हजुर।
अनि त्यसपछि उहाँले चाहिँ ल अब यता कति चाहिँ ह्यान्डिक्राफ्टतिर मात्र लगानी गर्ने, अब खाने खनिजतिर पनि लगानी गर्नु पर्यो भन्नुभयो।
हजुर।
अब उहाँ जस्तो अब 30औँ वर्ष चाहिँ एउटा महानिर्देशक, एउटा हाकिम भएको मान्छे खानेपानी संस्थानको, अब हामी पनि अब विश्वास गऱ्यौँ, मिडियामा आइराख्ने मान्छे, अब यस्तो जाने समृद्ध मान्छे, अब आज यस्तो बित्तिकै चाहिँ उहाँ ठगी नियत भएको मान्छे भनेर हामीले त्यति बेला सोचेनौँ।
विश्वास गर्नुभयो तपाईँले आँखा चिम्लेर? हजुर।
अनि हामीले पनि एउटा चाहिँ ल अब नेपालमै केही गरौँ, अब हामी त विदेशमा गएनौँ, अब पहिला पुर्खौँदेखि नेपालमै केही गरेर व्यवसाय गरेर बसिरहेछौँ, अब नेपालमै केही गर्न पाउँदाखेरि अझ राम्रो हुन्छ भन्ने हाम्रो मनस्थिति रह्यो।
हजुर। हजुर।
अनि उहाँलाई मैले 2019मा यही खानेको उहाँले अग्रिमेन्ट पेपर मलाई दिनुभयो।
एग्रिमेन्ट देखाउनु भयो, दिनुभयो तपाईँहरूलाई?
हजुर दियो, एग्रिमेन्ट दिनुभयो। अनि उहाँले एग्रिमेन्ट दिने बित्तिकै हामीले चाहिँ पर्सनली मैले उहाँको लतिनाथ सबस्टोनमा एसबिआई ब्याङ्कको उहाँको खातामा 13.5 लाख रुपियाँ डिपोजिट गरेँ।
होइन, तपाईँले एग्रिमेन्ट देखाउँदैमा, पेपर देखाउँदैमा तपाईँले त्यति धेरै विश्वास गरेर पैसा हालिदिनु पर्ने?
हजुर यसो छ, अब उहाँ जस्तो एउटा रेपुटेटेड मान्छे, अब एउटा 30औँ वर्ष जनताको सेवा गरेर एउटा महानिर्देशक पदमा भएको मान्छेले एउटा चाहिँ यसरी चाहिँ पछि ठगी गर्नुहुन्छ, हामीलाई एक रुपियाँको पनि अहिलेसम्म नाफा दिनु हुँदैन भन्ने त हाम्रो सपनामा पनि थिएन।
किन हालिदिनु भएको? हजुर।
हामी त आफ्नो हिसाबले अब सोझो अब व्यापारी एउटा चाहिँ ब्याकग्राउन्डको मान्छे भएको हुनाले हामी विश्वास गऱ्यौँ।
तपाईँ सँगसँगै को को कतिजना जानुभएको थियो, कतिजनाको सेयर गर्नुभएको थियो तपाईँहरूले?
हजुर हामीसँगै, हजुर मसँगै मेरो छिमेकी पर्यटन व्यवसायी मुखिया गुरुङ अनि मेरो मामा हुनुहुन्छ, उहाँ पञ्चनारायण महर्जन, उहाँ चाहिँ टेकुमा बस्नुहुन्छ।
हजुर। हजुर।
हामी तिनैजनाको चाहिँ गरेर उहाँले प्रलोभन अब अर्बौँ खर्बौँ नाफा हुन्छ तपाईँहरूलाई, अब तपाईँहरूले किन चाहिँ अन्य व्यवसायमा लगानी गर्नुहुन्छ, यसमा थोरै नाफा थोरै लगानी गरेर धेरै नाफा आउने व्यापार हो यो खाने खनिजको। अनि हामीसँग चाहिँ अहिले यसरी
तपाईँले अघिदेखि खानी खनिज भनिरहनु भएको छ, खास के को खानी थियो, के थियो त्यो?
यो चाहिँ नि हाम्रो नेपाल गभर्मेन्टको यो खानी विभागबाट स्वीकृति प्राप्त यो लतिनाथ सबस्टोन, यो सबस्टोन भन्नाले हाम्रो यो खरी, जुन खरी चाहिँ नि हाम्रो यो विभिन्न यो पेन्टहरूमा, कस्मेटिक प्रोडक्टहरूमा अनि विभिन्न मेडिसिनल हर्बल युज पनि हुन्छ।
हजुर। हजुर।
यो साउथ एसियाको वान अफ the biggest माइनै हो, 4 स्क्वायर किलोमिटरमा छ।
हजुर। हजुर।
अनि अब उहाँले भिडियोदेखि लिएर फोटोदेखि लिएर त्यहाँको अब सम्पूर्ण लिगल डकुमेन्ट्सहरू देखाएपछि मात्रै हामीले इन्भेस्टमेन्ट गरे हो। अब तर उहाँको जुन भित्री मनसाय चाहिँ हामीले त्यति बेलामै निहाल्न सकेनौँ। अहिले आएर हामीले यसो बुझ्दाखेरि त उहाँको नियतै खराब देखियो। हजुर, नियतै खराब।
नियत खराब देखियो अहिले पछिल्लो समय आएर। जुन तपाईँले 3 जना भन्नुभयो है, जुन तपाईँले चाहिँ कति दिनुभयो सेयर बाबत भनेर चाहिँ कति दिनुभयो र तपाईँका अन्य साथीहरूले कति दिनुभयो, जम्मा कति पुग्यो?
हजुर हजुर हजुर। मैले पर्सनली, हजुर, मैले पर्सनल्ली उहाँलाई उहाँको एक लतिनाथ सबस्टोनको एसबिआई ब्याङ्कको खातामा हजुरको 13.5 लाख रुपियाँ मेरो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको चेकबाट दिएको 2019 नोभेम्बर 13 तारिकमा दिएको मैले।
तपाईँ प्रमाणसहित आउनु भएको छ?
प्रमाणसहितै छ यो मैले दिएको चाहिँ नि चेकको कपी। अनि हजुरको यो मैले एसबिआई ब्याङ्कमा लतिनाथ सबस्टोनमा डिपोजिट गरेको चाहिँ नि 13.5 लाखको डिपोजिट भाउचर।
हजुर। हजुर।
अनि त्यसपछि हजुरको मुखिया गुरुङको 8.5 लाख रुपियाँ उहाँले चाहिँ नि सुरुमा 3.5 लाख रुपियाँ एसबिआई ब्याङ्कको लतिनाथ सबस्टोनको खातामा जम्मा गरिदिनु भयो।
हजुर।
अनि त्यसपछि हजुरको बोर्ड सदस्यकै रूपमा रामचन्द्र सिलवाल, जुन अघि हामी नाम ल्याएका थियौँ, उहाँको एकाउन्टमा 5 लाख रुपियाँ उहाँले डिपोजिट गरिदिनु भयो। यो चाहिँ नि हजुरको सिद्धार्थ ब्याङ्कबाट उहाँले डिपोजिट गरिदिनु भएको।
हजुर।
सिद्धार्थ ब्याङ्कबाट उहाँहरूको आफ्नो पर्सनल खातामा यसरी तानियो।
उहाँको पर्सनल खातामा दिनुभएको थियो, पठाउनु भएको थियो तपाईँले?
हजुर, 3.5 लाख रुपियाँ चाहिँ नि मुखिया गुरुङले कम्पनीको खातामा दिनुभयो 3.5 लाख रुपियाँ।
कम्पनीको खाता थिएन?
अनि जुन 5 लाख रुपियाँ चाहिँ नि रामचन्द्र सिलवालको खातामा दिनुभएको छ।
हजुर।
मेरो चाहिँ 13.5 लाख रुपियाँ मैले कम्पनीको एकाउन्टमा डिपोजिट गरेको छु। अनि त्यसपछि पञ्चनारायण महर्जनजीले पनि 7 लाख रुपियाँ चाहिँ नि उहाँको टिमलाई नै दिनुभएको छ।
हजुर, जुन कम्पनीमा तपाईँहरूले सेयर राख्नु भएको थियो, के छ त्यो कम्पनीको अवस्था अहिले? त्यो सञ्चालकको कसले गरिरहेछ, के छ?
हामीले हाल चाहिँ नि यसो उता, हजुर हजुर हामीले
तपाईँहरूले जानु भएको छ कि छैन, त्यसमा के छ? त्यसबाट सेयर गरे बापत केही तपाईँले पाउनुभयो कि भएन, के छ?
हजुर हजुर वर्षौँदेखि पटक पटक हामीले भन्यौँ, चन्द्रलाल नकर्मी हाकिम साहब हामीलाई पनि एकचोटि उता खाने खनिजतिर एकचोटि बैतडीमा लगिदिनु, अब हामी युवा जोस जाँगर भएर नेपालमै केही गर्छु भनेर बसिरहेको मान्छे, हामीलाई पनि एकचोटि त्यहाँ लगेर देखाइदिनुहोस्, हामी पनि केही गर्छौँ, केही नयाँ नौलो काम गरेर अब यता देशको नाम चाहिँ नि इन्टरनेसनल्ली अब जस्तै हामीले ह्यान्डिक्राफ्टमा अगाडि बढिरहेछौँ, त्यसरी नै खाने खनिज पनि हामी गर्छौँ भनेर भन्दाखेरि हामीलाई हुन्छ लग्छु तपाईँहरूलाई भन्दा भन्दै आज 5-6 वर्ष भयो, तर एकचोटि पनि उहाँले न बोर्ड मिटिङमा हामीलाई राख्नुभयो, न सम्बन्धित खाने खनिजमा एकचोटि पनि भिजिट गराउनु भयो।
हजुर। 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 कति वर्ष भयो? 5-6 वर्ष। हजुर।
अनि हालै हजुरको चाहिँ हामीले एक दुईजना उता स्थानीय बासिन्दासँग सहकार्य गरेर के भइरहेछ त, हाम्रो त्यत्रो लाखौँ लाख लगानी भएको खाने खनिजको अवस्था के छ त भनेर बुझ्दाखेरि भिडियो क्लिप फोटो सबै आइसकेको छ। हजुर, दिनको 8,000 बोरादेखि 10,000 बोरा चाहिँ निकासी भइरहेको छ।
निकासी भइरहेको छ।
नाफामूलकै कम्पनी हो, तर हाम्रो लगानी गरेको अनुसार चाहिँ हामीलाई 1 रुपियाँ पनि अहिलेसम्म दिएको छैन।
तपाईँले भन्नुभयो नाफामूलकै कम्पनी हो भन्नुभयो, तर तपाईँहरू कसरी फस्नुभयो त?
हजुर, हामीले यसो छ हजुरको अब नियतै खराब रहेछ। अब हाकिम भएर 30औँ वर्ष अब नेपाली जनताको सेवा गरेर पोजिसनमा बसेर के गर्नु, जब मान्छेको चाहिँ नियतै खराब छ भने त हामीले गर्नु केही छैन। जस्तै हाम्रो नियत सफा छ, हामीसँग प्रमाण छ, आज हामी मिडियामा आएको छौँ।
तपाईँहरू के अरे त्यो खानीको त्यो ठाउँमा जानु भएको छैन, खानीमा जानु भएको छैन, देख्नु भएको छैन?
छैन, हामीलाई अहिलेसम्म लगेको छैन, तर चाहिँ हामीसँग चाहिँ केसम्म छ भन्दाखेरि 2018मा यो जुन गभर्मेन्ट अफ उत्तराखण्डसँग चाहिने लतिनाथ सबस्टोन चन्द्रलाल नकर्मीको टिमले गरेको ओरिजिनल एग्रिमेन्ट पेपरै छ हजुर।
हजुर। भारत, हजुर, इन्डिया।
यो स्ट्याम्प सहितको पेपरै छ 2018को। अनि यसमा चाहिँ कति टन खाने को चाहिँ सामान उता एक्सपोर्ट गर्ने, दिनको कतिसम्म चाहिँ गर्न सकिने, अनि कति पर्सेन्टेज चाहिँ कम्पनीले आउने, सम्पूर्ण लेखाजोखा यो एग्रिमेन्टमै छ।
हजुर। हजुर।
यो चाहिँ नि हजुरको 2018 अप्रिल 15 देखि भएको रहेछ।
हजुर।
अनि यही एग्रिमेन्टदेखि लिएर नेप्लिज गभर्मेन्टको सबै सम्पूर्ण दर्ता भएको पेपर्स होइन, जस्तै खाने विभागमा लतिनाथसँगको अग्रिमेन्ट सबै देखेरै हामी आकर्षित भएर लगानी गरेका थियौँ।
हजुर।
अब तैपनि अब मान्छेको चाहिँ नियतै खराब छ, ठगिने नै अब उहाँहरूको चाहिँ विचार थियो, ठग्ने नै विचार थियो भएकोले नै आज यो स्थिति आएको हो हजुर।
हजुर। जुन चन्द्रलाल नकर्मी भन्नुभयो तपाईँले, अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ, के छ, कुराकानी भएको छ कि छैन, कति भयो कुराकानी नभएको, के छ?
हजुर उहाँलाई वर्षौँदेखि हामीले भनेका छौँ, जस्तै बोर्ड मिटिङमा हामीलाई राख्नुहोस्, हामी युवा जोस जाँगर बोकेका काठमाडौँकै ठमेलमा हुर्किएको होइन, यहीँ एउटा चाहिँ पर्यटन व्यवसायमा जमिराखेको व्यक्ति। अनि हाम्रो अब सम्पूर्ण एउटा अहिलेसम्मको प्रोफाइल हजुरको चाहिँ एकदम क्लिन, एकदम राम्रोसँग व्यापार व्यवसायमा होमिएका व्यक्ति।
हजुर।
अनि हामीले यो चन्द्रलाल नकर्मीज्यूलाई बारम्बार हामीले रिक्वेस्ट गऱ्यौँ, हामीलाई एकचोटि चाहिँ नि सबै ठाउँमा खाने खनिजमा हामीलाई डुलाइदिनुहोस्, त्यहाँ हामी स्थानीयसँग पनि कुराकानी गर्छौँ, जसरी हुन्छ हामी कम्पनीलाई अझ राम्रो एउटा चाहिँ स्तरमा लग्छौँ भनेर हामीले बारम्बार उहाँलाई फोन गऱ्यौँ, उहाँको घरमै भेट्न गयौँ, रिक्वेस्ट गऱ्यौँ, हात जोड्यौँ, तर केही पनि छैन। उहाँ जहिले पनि जे पनि कुरा हुन्छ भन्ने, नाइ नास्ति केही पनि नगर्ने, तर गर्नु चाहिँ केही पनि नगर्ने, उहाँको इन्टेन्सन एकदम खराब।
हजुर।
यस्तो खराब व्यक्तिलाई हदैसम्मको चाहिँ एउटा अब कारबाही हुनुपर्छ भन्ने हाम्रो पर्सनल विचार हो। किनभने हामी त हजुर कारबाही हुनुपर्छ, क्षतिपूर्ति पनि चाहियो हजुरको चाहिँ।
तपाईँहरू मिडियामा आउनुपर्छ, उहाँलाई कारवाही हुनुपर्छ, तपाईँहरूको क्षतिपूर्ति पाउनु पर्यो।
यति समयसम्म हामीलाई उहाँले जुन अल्मलायो, उहाँलाई त अब मिलेसम्म त कानुनले कैदै दिनुपर्छ हजुर, कैदै सजाय हुनुपर्छ। किनभने यस्तो व्यक्ति भनेको त भनौँ न हामी जस्तो एउटा पढे लेखेको यहीँकै स्थानीयलाई त उहाँले ठग्छ भने अब हामी बगेरको चाहिँ
तपाईँहरू जस्ता त अन्य धेरै धेरैलाई ठगेको हुन सकिन्छ होइन, अनुमान गर्न सकिन्छ।
हजुर हुनसक्छ हजुर। अनि हजुर अनि त्यही ठगेको पैसाबाट आज उहाँ चाहिँ अमेरिकाको विभिन्न सिटीमा घुम्न गइरहेको, फेसबुकतिर हामीले फोटो स्टोरी, उहाँको ल्याभिस लाइफ छ हजुर, एउटा ल्याभिस लाइफ।
अन्य तपाईँहरू जस्तै ठगी व्यक्तिहरू पनि कोही हुनुहुन्छ भने त उहाँहरूलाई के भन्नुहुन्छ तपाईँहरूले?
उहाँलाई के भन्छु भन्दा अब जहिले पनि अब थिचोमिचोमै बस्नु भएन। अब अहिले यस्तो चाहिँ डेमोक्रेटिक एउटा चाहिँ नेप्लिज गभर्मेन्ट छ, नियम कानुन भएको देश छ। अब जहिले पनि यसरी चाहिँ पीडामाथि पीडा सहेर बस्नुभन्दा अगाडि आउनु पर्यो, अगाडि आउनु पर्यो, आफ्नो दुःखको कुराहरू अगाडि राख्नु पर्यो।
हजुर।
अब जहिले पनि हजुरको चाहिँ थिचोमिचो गरेर बस्नु त भएन। अब उहाँ होला आफ्नो हिसाबले चाहिँ उहाँहरू चाहिँ हाकिम होला, आफ्नो हिसाबले उहाँले जिन्दगीमा चाहिँ धेरै एउटा चाहिँ लेभलमा काम गर्नुभयो होला, तर यसरी चाहिँ निर्दोष हामी जस्तो चाहिँ एउटा व्यवसायलाई ठगेर खानु भनेको कतिसम्मको चाहिँ उचित कुरा हो, उहाँहरू आफैले विचार गर्नुपर्ने कुरा जस्तो लाग्छ हजुर।
हजुर। ठिक छ, तपाईँसँग म एकैछिन कुराकानीमा जोडिन्छु, यता सरसँग जोडिएँ।
हजुर
सर, अब के छ त, तपाईँहरू कसरी अगाडि बढ्ने त्यो प्लान बनाउनु भएको छ? यसरी चाहिँ लाखौँ रुपियाँ ठगिएको रहेछ एउटा खानीको जुन एउटा सेयर बने चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, अब के छ?
अब हामी नियम कानुन अनुसार अगाडि बढ्छौँ, हामी अदालत प्रक्रियामा जान्छौँ, कानुन प्रक्रियामा जान्छौँ।
कानुनी प्रक्रियामा जानुहुन्छ तपाईँहरू?
अब मिडियाबाट हामीले झौझगाएर उहाँले हामीलाई ब्याज सहितको क्षतिपूर्ति दिनुभयो। 2018 देखिको मैले दिन सकिनँ भने ब्याज सहितको क्षतिपूर्ति दिनुभयो भने हामी अदालतको कारवाहीमा नि नजान सक्छौँ। उहाँले आएर छिटोभन्दा छिटो 15 दिन 1 महिनाभित्र आएर ल म तपाईँहरूको ब्याज सहितको पैसा फर्काउँछु भनेर भन्नुभयो भने हामी अदालत पनि नजान सक्छौँ। तर टेर कानै नलाइकन त्यसरी नै अमेरिका घुम्नु भयो भने हामी नेपाल सरकारलाई सिआइबीलाई भन्न लगाएर पनि हामी उहाँबाट झिकाएर पनि हाम्रो क्षतिपूर्ति चाहियो। यहाँ के देखियो भने उहाँले लगानी गर्नु भनेर हामीलाई चाहिँ अहिले त लगानीको ट्रक ट्रक सामानहरू सप्लाई मार्केटमा गइरहेको छ, कम्पनी अरबौँ नाफामा छ, तर हाम्रो सेयर धनी पर्दा चाहिँ यिनीहरूले बाहिर बाहिर खाएर उनीहरू कम्पनीमा हाम्रो नामै दर्ता नगरेर हाम्रो सेयर होल्डरको नामै नहालिकन यिनीहरू फटाहरूले 5जना फटाहरूले चाहिँ आज हामीलाई बुङ्रा हालेर हामीसँग फटाइ गरिरहेका छन्।
हजुर।
यो चन्द्रलाल नकर्मी मुख्य चाहिँ मान्छे दोषी भनेको चन्द्रलाल नकर्मी हो। अरू 5जना दोषी भनेका चन्द्रलाल नकर्मीकै मार्फत आएको भएर हुँदा यो लगानी हामीले गरेको को मार्फत भन्दा चन्द्रलाल नकर्मीको मुख हेरेरै
तपाईँले ठगी धन्दाको नायकी भनेको चन्द्रलाल नकर्मी नै हो।
हो। ऊ किनभने खानपान संस्थानको पनि जीएम भएर 30 वर्ष काम गरेको इन्जिनियर, अहिले पनि मेलामती आएको प्रमुख इन्जिनियरमा उहाँको नाम छ भनेपछि उहाँकै मुख हेरेर अरू त ठगी त अरू त 100% ठगी गर्ने नियतकै मान्छे हुन्, त्यसमा शङ्का छैन।
हजुर।
तर हामीले राम्रो मान्छे चन्द्रलाल नकर्मी भनेर पैसा हामीले 30 लाख रुपियाँ दिएको, अहिले न सम छ, न ब्याज छ, न सेयर धनीको पूर्जा छ, ल कम्पनी होल्डर सेयर धनीको पूर्जा छ, कर्मचारीहरू कम्पनी चलेन।
ठिक छ, यतिखेर चाहिँ चन्द्रलाल नकर्मीजीले पनि जुन यो भिडियो हेर्दै हुनुहुन्छ होला, तपाईँको आवाज सुन्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ?
हो। चन्द्रलाल नकर्मीज्यू तुरुन्तै नेपाल आएर किशन सिंहको, मुखिया गुरुङको र पञ्चनारायण महर्जनको पैसा फिर्ता गर्नुभयो भने तपाईँ यो देशमा त तपाईँ बाँच्नुभयो। राम्रो इन्जिनियरको छवि, खानेपानी संस्थानको राम्रो जीएम भनेर हामीले चिन्छौँ, तर पैसा फर्काउनु भएन भने तपाईँ अदालतमा कारवाही गरेर हामी छोड्नेवाला छैनौँ।
तपाईँहरू छोड्नुहुन्न यत्तिकै?
हामी यो 30 लाख रुपियाँ होइन, अर्को 30 लाख खर्च गरेर पनि त्यो दोषी ठगीलाई चाहिँ हामीले कारवाही गर्न चाहन्छौँ भन्ने चाहिँ यो आजको मिडियामा हामी यो तरिकाले आएका हौँ।
ठिक छ सर, म यतातिर सरसँग लागेँ।
हजुर हजुर
जुन तपाईँ चाहिँ जुन एउटा आज मिडियामा आउनु भएको छ, के छ कानुनी प्रक्रियातिर अगाडि बढ्नु भएको छ कि छैन, के छ तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हजुर, हामी कानुनी प्रक्रियामा पनि अगाडि बढिसकेका छौँ।
हजुर
अनि आज मिडियाबाट पनि एकचोटि सबैजनालाई एउटा जनचेतना पनि हुने।
हजुर
अब हामी जस्तो चाहिँ एउटा युवा त यसरी चाहिँ देशमा के गरौँ भन्दाखेरि ठगिएको अवस्था छ।
हजुर।
त्यसैले यस्तो चाहिँ एउटा पाप, यो त पापै हो नि त, एउटा निर्दोष व्यक्तिहरूको चाहिँ व्यापारको एउटा पसिनाको कमाइ लिएर आज वर्षौँ वर्षसम्म एक रुपियाँको पनि नाफा लेखाजोखा नगरिकन आफू अमेरिकामा मोज मस्ती गर्ने, तर हामी जस्तो युवालाई चाहिँ यता पीडाको एउटा चाहिँ टोकरी भिराएर बोकाएर चाहिँ राख्ने भनेको त्यो त पापै हो।
हो, नगरिकन मोज मस्ती गर्ने।
त्यसैले यो अति नै अत्याचारै भएर चाहिँ हामी मिडियामा आएको हौँ। त्यसैले चाहिँ अब उहाँलाई हामीले मिडियामा आएर एउटै के भन्न चाहन्छु भन्दाखेरि अब पुग्यो, अब योभन्दा बेसी चाहिँ नि धेरै पापको भागीदार नबन्नुहोस्। एउटा पैसै सबै थोक होइन। अब तपाईँको जुन एउटा चाहिँ कुराकानीमा हामीले विश्वास गरेर आजसम्म यो स्थितिमा आयौँ।
हजुर,
अब थप चाहिँ हजुरले आफ्नो चाहिँ आत्मग्लानि गरेर मैले यो गरे हो भनेर हाम्रो क्षतिपूर्ति सहितै उहाँले सबै रिपेमेन्ट गर्नुभयो भने ठिकै छ, गर्नु भएन भने हामी हदैसम्म चाहिँ कानुनी प्रक्रियामा अगाडि बढ्छौँ।
तपाईँको क्षतिपूर्ति जसरी पनि दिनु पर्यो, होइन भने तपाईँहरू कानुनी प्रक्रिया जसरी पनि अगाडि बढ्नुहुन्छ, छोड्नुहुन्न तपाईँहरू।
दिनैपर्छ। हजुर हजुर हजुर, छोड्नै मिल्दैन हजुर, किनभने यो त अत्याचारै भयो नि।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। यतिखेर धेरै दर्शकले हेरिरहनु भएको छ र चन्द्रलालजीले पनि हेरिरहनु भएको छ होला, के भन्नुहुन्छ? तपाईँ स्वयं आफै पीडित पनि हुनुहुन्छ।
अब त्यही उहाँलाई चाहिँ एउटै हाम्रो कुराकानी चाहिँ नि पैसा लिएको पनि हो, कम्पनी अन्तर्गत चाहिँ सबै उहाँले हामीलाई आफ्नो किसिमले चाहिँ अगाडि बढाउने भन्ने एउटा प्रतिबद्धता जाहेर पनि गर्नुभएको थियो,
पीडकलाई हदैसम्मको कारवाही गर्ने, पीडितलाई क्षतिपूर्ति सहितको कानुनी कारवाही हुनु पर्यो भन्ने सुन्नुहोस्।
हजुर
तर केही पनि गर्नुभएको छैन। तर अब उहाँले आफ्नो जुन कुराहरू सबै चाहिँ आत्मसात गरेर हाम्रो क्षतिपूर्ति सहित सबै सम्पूर्ण रकम तिरेर माफी माग्नु पर्यो हजुर, किनभने यो भनेको त एउटा अमूल्य समय हाम्रो।
हजुर, माफी माग्नु पर्यो, नत्र भने हदसम्म कारबाही छ, कानुन कारबाही अगाडि छँदैछ।
हजुर छ हजुर, किनभने सम्पूर्ण डकुमेन्ट छ हजुर, सबै सम्पूर्ण प्रमाण हामीसँग छ।
तपाईँहरू सबै जुन प्रमाणहरू सबै तपाईँहरूसँग छ।
हामी कुनै कोहीसँग पनि डराउनेवाला छैनौँ होला, उहाँहरूको आफ्नो किसिमले जाने पहुँच होला, तर हामी पनि एउटा चाहिँ राज्यमा बसेर एउटा राजस्व तिरेर एउटा काम गर्ने व्यापारी हो। त्यसैले सामाजिक हिसाबले चाहिँ हामी पनि उहाँलाई प्रेसर चाहिँ अवश्य दिन्छौँ।
तपाईँले उहाँलाई चाहिँ जुन यो भिडियो जुन मिडियामा आइसकेपछि पक्कै पनि हेर्नुहुन्छ होला, जुन तपाईँहरूलाई सम्पर्क हुन्छ या हुँदैन त्यो त हामी भन्न सक्दैनौँ, तर योभन्दा पहिला पनि बिचमा जुन कुराकानी त भइरह होला, के छ त्यसमा चाहिँ प्रतिक्रिया दिनुभयो होला नि त, दिन्छु यताउता केही भनेर भन्नुभयो होइन तपाईँहरूलाई?
हजुर उहाँको यस्तो छ, अब बोलीचाली सबैजना एकदम नरम, तर भित्रबाट गरम।
हुन्छ मात्रै भन्नुभयो?
तपाईँको चाहिँ कहिले केही नहुने नभन्ने, नाइ कहिले मुखमा नाइ भन्ने नै छैन, शब्द नै छैन।
नाइ कहिले पनि भन्नु भएन तपाईँहरूले?
खालि चाहिँ उहाँको अब हेर्दाखेरि साधु, तर भित्रबाट डाका, एकदमै चोर्ने नै नियत, ठग्ने नै नियत, अरूलाई ठगेर मारेर अरूको चाहिँ एउटा भनौँ न एउटा चाहिँ आस्थामाथि चाहिँ हमला गरेर उहाँ चाहिँ आफै रमाइलो गर्ने एउटा ल्याभिस लाइफ, लग्जरियस लाइफ, एउटा अर्बौँपति खर्बौँपति जस्तो चाहिँ रिल्याक्स गर्ने उहाँको चाहिँ नियतै त्यही।
हजुर,
उहाँको जुन बसिराख्नु भएको बङ्गला अहिले 25औँ करोड जान्छ।
खास उहाँ चाहिँ कहाँको हुनुहुँदो रहेछ ठ्याक्कै खुलाइदिनुहोस् त अलिक खुलस्त तरिकाले।
उहाँ बनेपा चोकको स्थानीय बासिन्दा, हजुर, अनि अर्बौँ चाहिँ सम्पत्तिको मालिक।
बनेपाको स्थानीय बासिन्दा।
अनि उहाँको जुन मिसेस त लायन्स क्लबको विनिता मैया नकर्मी उहाँको मिसेस त लायन क्लबको अहिले काठमाडौँ जिल्ला अन्तर्गतकै चाहिँ बोर्ड कमिटीमा हुनुहुन्छ लायन्सको। अब मैले भाउजूलाई पनि बारम्बार भने विनिता मैया नकर्मीलाई, हजुर लायन्समा जानुहुन्छ, लायन्स भनेको के हो? लायन्स भनेको त एउटा सोसियल प्लेटफर्ममा छोएर व्यक्तिलाई एउटा चाहिँ सामाजिक हिसाबले अगाडि बढाउने एउटा संस्था, इन्टरनेसनल संस्था। तर त्यो संस्थामा बसेर पनि के औचित्य रह्यो त? एउटा व्यक्तिलाई ठग्ने, एउटा युवा व्यवसाय गर्ने व्यक्तिहरूको पैसा ठगिने, त्यसपछि गएर अमेरिकामा रमाइलो गर्ने, पैसा डलरमा खर्च गर्ने, नेपालीको पैसा ठगेर डलरमा खर्च गर्ने।
हजुर
अब नियत हेर्नुहोस् त ल, अब त्यस्तो मान्छेहरू लायन्समा लागेर अब 30औँ वर्ष जाने कर्मचारी भएर के फाइदा भयो भन्ने हाम्रो विचार हो।
हजुर, हुन्छ सर। उसो त हामी अन्तिममा छौँ, यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ। तपाईँको मनमा लागेको कुराहरू, मैले सोध्न छुटाएका कुराहरू केही छ भने भन्न सक्नुहुनेछ सर।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। हाम्रो आज यति वर्षौँको पीडा एउटा जाने आर्थिक हिसाबको मात्र कुरा होइन कि हाम्रो एउटा मानसिक लेभलको पनि हामी टर्चर भोगेका छौँ कि, जस्तै कि फोन गर्दा नउठाउने, बल्ल बल्ल सयौँचोटि फोन गर्दाखेरि बल्ल उठाउने, मिटिङको लागि बारम्बार तकेता गर्दै पनि कहिले मिटिङमा नबस्ने, अनअफिसियल वेमा रेस्टुरेन्टतिर हाम्रै अफिसतिर मिटिङ बस्ने, घरमा पनि चिया खान बोलाउने, तर कहिले नाइ नभन्ने, जहिले पनि हुन्छ हामी गर्छौँ, तपाईँहरूको पैसा डुब्न दिन्न, लिएको हो भन्ने, तर कहिले पनि निकासी नदिने होइन।
हजुर,
त्यसैले चाहिँ व्यक्तिको अनुहार भन्दाखेरि पनि उसको चाहिँ भित्री मनस्थिति के छ भनेर थाहा हुँदैन।
चित्र हेरेर चरित्र थाहा हुँदो रहेनछ भन्ने चाहिँ स्पष्ट थाहा भयो।
हजुर हजुर हजुर, अहिले स्पष्ट।
अब सर अन्तिममा छौँ, अब तपाईँको मनमा लागेको कुराहरू केही छ भने भन्न सक्नुहुन्छ।
म चाहिँ समाजसेवी प्रकाश कुमार। यसरी हामी ठगिएको मान्छेलाई, ठगिएको मान्छे हामी चुप्पो लाएर यहाँ किसन सर ठगिएर यति 5-6 वर्षसम्म बस्नु भएको थियो। अनि हामीले के भन्यौँ भने आवाज उठाउनु पर्छ डाक्टर
तपाईँले खबर गर्नुभयो कि भएन?
होइन
चन्द्रलालजीलाई हामी मिडियामा पनि जान्छौँ भन्नुभयो कि भएन?
होइन, हामीले उहाँलाई भनिसकेका छौँ, प्रतिक्रिया तपाईँहरू आफूले गर्न सकेको गर भनेर उहाँले हामीलाई च्यालेन्ज धम्की भाषाले उहाँको धम्की दिनुभयो।
के भन्नुभयो? प्रतिक्रिया के दिनुभएको थियो? उसले धम्की दिनुभयो, थर्काउनु भयो।
र म भन्छु यसरी ठगिएका कुनै पनि व्यक्ति हुनुहुन्छ भने तपाईँहरू आउनुहोस्, डाक्टर हिरालाल भुजेलज्यूको समक्ष आउनुहोस्, तपाईँहरूको ठगिएकाको रकम एक महिनामा फिर्ता हुन्छ। मिडियामा नगइकन अब यो नेपालमा हुनेवाला केही पनि छैन। अब हामी मिडियामा आइरहेका छौँ, चन्द्रलाल नकर्मीले यो पैसा फिर्ता गर्नु भएन भने हामी जुनसुकै कदम पनि चाल्न तयार
चाल्न तयार छौँ त पछि हट्नुहुन्न तपाईँहरू, खुट्टा कमाउनुहुन्न तपाईँहरू।
हामी पछि हट्दैनौँ।
हजुर,
हामी अमेरिकाबाट उसलाई झिकाएर हुन्छ कि उसको घरै लिलाम गरेर हुन्छ कि कुन तरिकाले हुन्छ, अब हामी यो पैसा उसलाई खान दिँदैनौँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
धन्यवाद। मिडियामा लिएर आएर हाम्रो कुरा राखिदिनु भएकोमा। यो खबर.com होइन है, ल
खबर बुलेटिन टिभी र लेकाली खबर।
म फेरि भन्छु है, खबर बुलेटिन र लेखाली खबरलाई धेरै धेरै धन्यवाद। नेपालको माया गर्ने खबर लेखाली र खबर बुलेटिनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हवस्, धन्यवाद।